नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे र आज म आएको छु लोकल कुखुरा सम्बन्धी जानकारी दिनको लागि। साथै लोकल कुखुराहरू चाहिँ कसरी पालिन्छ, लोकल कुखुराबाट कतिको फाइदा छ हैन, लोकल कुखुरा चाहिँ कस्तो कस्तो ठाउँमा गर्न सकिन्छ भन्ने कुराहरू पनि म जानकारी दिन गएको छु। र हामीले चाहिँ यो भिडियोमा देखाएको चाहिँ लोकल कुखुरा अहिले 2 महिना जति पुग्यो र यसमा चाहिँ 700 ग्रामसम्म छ तौल। र लोकल कुखुरा हजुरहरूले पाल्दाखेरि अलिकति विशेष गरेर हामीले चाहिँ अलिकति के गर्छौँ भने लोकल कुखुरा भनिसकेपछि लोकल कुखुरालाई चाहिँ अलिकति जस्तो हावापानीमा पनि हुर्किन्छ, यसलाई चाहिँ खासै केयर गर्नु पर्दैन भन्ने किसिमको छ। त्यो चाहिँ बिल्कुल गलत हो, किनभने जुनसुकै कुखुरा चाहे टर्की होस् चाहे लोकल कुखुरा होइन, हरेक कुरालाई चाहिँ केयर चाहिँ अत्यधिक रूपमै केयर गर्नुपर्ने हुन्छ। तर केही हदसम्म कम केयर गरे पनि लोकल कुखुरा चाहिँ हुर्कन्छ। तर जस्तै अब मैले चाहिँ देखेको छु धेरैजसो यो लोकल कुखुरा पाल्दा चाहिँ अलिकति चल्लाहरू ल्याएर पाल्दाखेरि पनि अलिक केयर नगर्ने होइन, त्यो सोत्तरहरूमा पनि भुस नथप्ने अनि त्यत्तिकै त्यो माटोमै खेल्न दिने, त्यसपछि गएर त्यो माटोमा खेल्न दिए पनि अनि तपाईँको खोरभित्रै तिनीहरूले त्यो एकदम त्यो माटो निकालेर जम्मै भुतभुती खेलेर होइन, त्यो गर्दा पनि हामीले भुस माथिबाट नथप्ने, त्यस्तो गर्दा चाहिँ कुखुराहरूलाई विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछ होइन। त्यसले गर्दा चाहिँ कुखुराहरू चाहिँ अलिकति पाल्दा आफूले म चाहिँ यही लोकल कुखुरा पालेर नै मैले व्यावसायिक रूपमा पालेर नै यसबाटै नै मैले आम्दानी लिने हो भन्ने किसिमले चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ यसलाई चाहिँ पार्ट टाइमको रूपमा लिने अनि जसरी हुन्छ फाइदा होला या नहोला एकचोटि विचार गरौँ भन्ने किसिमले जानुभयो भने चाहिँ तपाईँलाई फाइदा हुँदैन। हामीसँग चाहिँ यो अहिले पोथी चाहिँ म्याक्सिमम छ हाम्रो यहाँ, भालेको सङ्ख्या चाहिँ केही कम छ। हामीले चाहिँ यो पछि चाहिँ यसबाट अन्डा उत्पादन गर्ने हेतुले चाहिँ अब यो हामीले उ गरेका छौँ। यसमा हामीले धेरै किसिमका चाहिँ प्रजातिहरू चाहिँ कलेक्सन गरेका छौँ। अब हामीसँग घाँटी खुइले छ होइन, अब हामीसँग अर्को उल्टे पनि छ, म तपाईँहरूलाई देखाउँछु होइन। उल्टे पनि छ हामीसँग, यो उल्टे भयो, यो उल्टे छ हामीसँग 6-7 वटा छ उल्टे। घाँटी खुइले 50-60 वटा जति छ घाँटी खुइले। यो चाहिँ उल्टे भयो होइन, यो उल्टे भयो, घाँटी खुइले भयो। अब हामीसँग अर्को ब्रिड पनि छ, तपाईँहरूलाई म देखाउँछु। हामीसँग छ, म हेर्दैछु, हामीसँग यस्तो खुट्टामा रौँ भएको ब्रिड पनि छ होइन। यस्तो यस्तो खुट्टामा रौँ हुन्छ यिनीहरूको चाहिँ। यो खालको ब्रिड पनि हामीले लगभग 50वटा जति त्यो पनि कलेक्सन गरेका छौँ। यो चाहिँ उल्टे भयो, उल्टे भाले भयो यो। यो चाहिँ उल्टे भाले भयो। र अहिले चाहिँ हामीले यहाँ 300 को सङ्ख्यामा पालिरहेका छौँ। र कुखुरालाई चाहिँ यसरी घाँस पनि दिन्छौँ। यसरी यो हामीले चाहिँ शीतल चिनीको घाँस झुन्डाइदिन्छौँ। यो चाहिँ अत्यन्त नरम हुन्छ र कुखुराहरूले पनि खान मन पराउँछ। र हामीसँग सेतो भाले चाहिँ यो गाउँघरमा कोही कोहीले सेतो भाले खोज्छ भनेर त्यो ब्रिडको लागि एउटा सेतो भाले पनि राखेका छौँ। र हाम्रो खुट्टामा रौँ हुने कुखुराहरू पनि छ। र अब यसलाई चाहिँ अब विशेष रूपमा चाहिँ अब पछि चाहिँ यिनैबाट चाहिँ हाम्रो चल्ला उत्पादन गर्ने हेतुले चाहिँ हामीले अहिले लिगिरहेका छौँ। हामीसँग घाँटी खुइले चाहिँ धेरै छ, घाँटी खुइले जता हेऱ्यो त्यतै घाँटी खुइले छ, यहीँ छ, अब यहीँ छ होइन, त्यहीँ छ। घाँटी खुइले धेरै छ हामीसँग, 50-60 भन्दा पनि धेरै पिस छ होला। खुट्टामा रौँ भएको कुखुरा पनि छ। यो सबै कुखुराहरू चाहिँ उता उता गएर बस्यो। यो खालको खुट्टामा रौँ भएको चाहिँ यस्तो खालको हुन्छ। यसरी खुट्टामा रौँ भएको कुखुराहरू पनि छ। र लोकल कुखुराबाट चाहिँ फाइदा, राम्रो खालको फाइदा लिन सकिन्छ। तर हजुरहरूले चाहिँ लोकल कुखुरा पालिसके पछाडि चाहिँ एकदम केयर गर्नु पर्यो। लोकल कुखुरालाई विशेष ध्यान दिनु पर्यो पाल्ने बेलामा होइन। दाना पानी खाने भाँडाहरू चाहिँ अलिकति सफा हुनु पर्यो, जस्तो पाई भाँडामा दिनु भएन। हामीले चाहिँ यो अहिले औषधि चलाएका थियौँ, त्यही भएर एउटा डब्बामा मात्र यहाँ औषधि चलाएका थियौँ। हाम्रो नै भने अटोमेटिक ड्रिङ्कर छ, हाम्रो चाहिँ यहाँ पानी दिनुलाई चाहिँ आफै पानी आउँछ, सजिलो छ। र एउटा भाँडा र यो भाँडा दुईवटा भाँडा राखिसकेपछि लगभग यिनीहरूलाई पुग्छ।
किनकि अब पानी दिने भाँडा जुन हाम्रो अटोमेटिक ड्रिङ्कर छ त्यसमा चाहिँ पानी कन्टिन्यू आइराखेपछि चाहिँ कुखुराहरूलाई चाहिँ पानी दिइराख्नु पर्दैन, उनीहरूले भनेको बेलामा पानी खान पाउने हुँदा चाहिँ अलिकति सजिलो हुन्छ। र लोकल कुखुराबाट हामीले चाहिँ पालन गरिसकेपछि पर कुखुरा एउटा कुखुरा बराबर लगानी 400 देखि 500 रुपियाँ लाग्छ। यसमा चाहिँ हजुरको दाना, चल्ला, औषधि सबै गरेर हो। र अब हामीले चाहिँ अलिकति पालन गर्दाखेरि अलिकति केयर गरेर राम्रोसँग हैन, दाना सँगसँगै अरू चोकरहरू मिसाएर पनि खुवाउनु पर्ने हुन्छ। दाना मात्रै पेलेर मात्रै हुँदैन, मकैको च्याख्लाहरू पनि हल्का मिसाउने गर्नुपर्छ। र बिक्री गर्ने बेलामा चाहिँ अलिकति अरू दानालाई भन्दा अलिकति ब्रोइलर दानालाई चाहिँ हजुरहरूले प्राथमिकता दिनुभयो भने कुखुराको ग्रोथमा चाहिँ अलिकति वृद्धि हुन्छ हैन। त्यसले त्यसरी गर्नुपर्ने हुन्छ। अब हामीसँग सम्पूर्ण कलरका कुखुराहरू छन्। अब अलिकति यिनीहरूलाई छान्नुपर्ने हुन्छ। जस्तै हामीसँग यस्तो यो अलि नराम्रो खालको कलरहरू छन् दुई चारवटा, तिनीहरूलाई चाहिँ
र यो कलरहरू छुट्याइसके पछाडि कुखुराहरू चाहिँ अलिकति अन्डा पार्नको लागि चाहिँ अलि राम्रो राम्रो खालकोहरू छानेर चाहिँ राख्छौँ। र अब हामीसँग यो उल्टे छ हैन, कालो रातो मिसिएको, खुट्टामा झुम के अरे यो रौँ भएको सबै कुखुराहरू छ। त जसमध्ये चाहिँ अलिकति खुट्टा सेतो भएको कुखुरा र अलिकति हो यो खालको ब्रिड चाहिँ अलिकति विशेष चाहिँ लोकप्रिय छ। यो चाहिँ व्यापारीहरूले पनि राम्रो मूल्यमा किन्ने गर्छन्, यस्तो खुट्टामा रौँ भएको कुखुराहरू पनि किन्ने गर्छन्। तर यो झापातिर अलिकति पूर्वी जिल्लाहरूमा चाहिँ यो पहेँलो खुट्टा भइसके पछाडि चाहिँ यो लोकल होइन भन्ने खालको चाहिँ अलिकति यो व्यापारीहरूले चाहिँ भ्रम देखाएका छन्, त्यो चाहिँ गलत हो। खुट्टा पहेँलो हुँदैमा लोकल होइन भन्न चाहिँ मिल्दैन होइन। तर त्यसको कुखुराको साइज जस्तै तपाईँको 2 केजी भन्दा माथि पुग्ने, 4 केजी, 5 केजी, 3 केजी हुने खालको तिनीहरू चाहिँ गिरिराजहरू हो भन्न सकिन्छ। तर 2 केजी मात्रै छ, 1 किलो 800 ग्राम, 1.5 केजी मात्रै छ 6 महिना, लगभग 5-6 महिनामा, तर खुट्टा पहेँलो छ भने त्यो कुखुरालाई चाहिँ गिरिराजहरू हो भन्न चाहिँ मिल्दैन। किन यो वंशाणुगत गुणको कारणले गर्दा पनि पुरानो कुखुरामा एउटा पोथीमा छ भने पनि त्यसका चल्लाहरूमा पनि खुट्टा पहेँलो हुने सम्भावना हुन्छ। त्यो चाहिँ भ्रम छ। तर हामीले चाहिँ विशेष गरी चाहिँ सकेसम्म सेतो कालो खुट्टा भएकै कुखुराहरू चाहिँ उत्पादन गर्ने चाहिँ लक्ष्यमा लागिरहेछौँ। त्यसले गर्दा यिनी जुन पहेँला खुट्टाहरू छन् यो अन्डा पार्नको लागि पछि चाहिँ यिनी कुखुराहरू पहेँला खुट्टा भएका कुखुराहरू चाहिँ हटाउने गर्छौँ। र पनि कुनै कुनैबाट चाहिँ निस्किन सक्ने सम्भावना अलिअलि हुन्छ, तर त्यति साह्रो हुँदैन। र अब हामीसँग अब सेतो पनि छ होइन, कोही कोही पूजाआजाको लागि सेतो पनि चाहिन्छ भनेर सेतो भालेहरू पनि कलेक्सन गरेर राखेका छौँ। भालेहरू चाहिँ हामीसँग घाँटी खुइले कलेक्सन गरेका छौँ, लगभग 70 पिस जति होला। र अहिले हाम्रो चाहिँ मार्केटिङ पूर्वको अहिले झापासम्म छ, त्यहाँसम्म हामी चल्ला पठाउँछौँ। र यता पश्चिममा चाहिँ दार्चुलासम्म पुर्यायौँ, डडेलधुरा बझाङसम्म पनि पुर्यायौँ, धनगढी अतरिया भन्ने यो नर्मल भयो, हामीले नर्मल्ली पठाइहाल्छौँ। तर टाढामा चाहिँ अहिले हामीले बझाङ दार्चुलासम्म पठायौँ र सकुशल नै पठायौँ। अब उहाँ पुग्दासम्ममा 100वटामा 2टा जति मरेको थियो भन्ने चाहिँ खबर आएको थियो। र हामीसँग टर्की छ होइन, टर्की पनि यो लगभग अहिले 2 महिना जति हुन लाग्यो, यिनीहरूको तौल चाहिँ 2 केजी जति छ। अनि त्यसपछि अब यता लोकल भयो, हामी चाहिँ अहिले पार्टिसनमा पालिरहेछौँ। यता माथि खोर बनाउँदैछौँ, त्यो खोर चाहिँ पूर्ण रूपमा अलिकति पुरा भइरहेको छैन, त्यसले गर्दा चाहिँ अहिले हामी तलै राखिरहेछौँ यिनीहरूलाई, भनेको तल्लो खोरमा राखिरहेछौँ, माथिल्लो खोरमा चाहिँ सिफ्ट गर्नेछ। त्यसमा चाहिँ हाम्रो यो लोकल जान्छ, लौकाट चाहिँ के अरे यो टर्की चाहिँ यहीँ बस्छ। र आवश्यकता अनुसार हामी लोकल, टर्की, कडकनाथ, लौकाट, बट्टाई सबै किसिमका चल्लाहरू चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। तपाईँलाई मिल्दो मूल्यमा सही तरिकाले होइन बाटोको जिम्मा लिएर राम्रोसँग पठाउन सक्छौँ। तर अलिकति चल्ला चाहिँ सकेसम्म 200 पिसबाट चाहिँ माथि अर्डर गर्नुहोला, किनभने अब बाटोको जिम्मा सबै लिएर पठाउँदाखेरि अलिकति गाह्रो पनि हुन्छ। अब बस पार्क लैजाऊ होइन, यहाँबाट टाढा हुन्छ, बस पार्क लैजाऊ, बस पार्क लैसकेपछि फेरि गाडीवालालाई राम्रोसँग फकाउनु पर्यो, कुरा गर्नु पर्यो, अनि लोड गर्दै भन्नु पर्यो। त्यसले गर्दाखेरि त्यो अलिकति गाह्रो हुन्छ। र यो चाहिँ हाम्रो ठुलो कुखुराहरू हो भनेको प्यारेन्टको लागि राखिएका कुखुराहरू हुन् यिनीहरू। यिनीहरू चाहिँ हाम्रो यहाँ 400 जति छ पोथी। भालेहरू यिनै हुन्। पछि त्यो मैले अघि भिडियोमा देखाएका कुखुराहरूको भालेहरू पनि यस्तै हुने हुन्, सबै यिनै हुन् भाले। यो चाहिँ खोरमा थुन्न लागेको भिडियो हो। उतापट्टि लौकाट देखिएको छ अलिअलि। र यसरी चर्छ, हामीले चाहिँ बाहिर छोडेरै पाल्छौँ। अहिले चाहिँ लगभग पार्टेसनमै मिलाएर राखेका छौँ। अब चाहिँ यता माथिपट्टि खोरमा राखिसके पछाडि चाहिँ सबैलाई चाहिँ छुट्टा छुट्टै पाल्ने चाहिँ मिलाएको छौँ खोरहरू। गर्न सके राम्रो छ होइन। अब घाँसहरू पनि खुवाउनुपर्छ लोकल कुखुरालाई। र यति भन्दै म बिदा हुन चाहन्छु।
दिने होइन।
हस्त नमस्कार।